निराक्षर पनि त्यतिकै छन्। बुद्धिजीवीहरूलाई मार्क्सवाद जस्तो गम्भीर दर्शनको बारेमा थाहा नहुन सक्छ। जात जातिमा हामी विभाजित छौँ। हाम्रो देशको भूगोल पनि त्यस्तै विकट छ। यस कारणले
लोभ लालचमा जनता पर्छन्।
गरिब भनेको त्यही हो।
त्यही हो, त्यही हो।
त्यसले त्यो व्याख्या नगरिकन मैले त्यस्तै भने। अनि कसरी भयो, के भयो भनेर त्यो बोक्सी आउँदाखेरि यो झाँक्री ड्याङ ड्याङ गर्छ नि, झन् झन् चोर्को चोर्को। मलाई त्यसरी प्रभोग गर्दै थिएँ। मैले बुझिहालेँ यो अर्कै बाटोमा लान खोज्दैछ यो भनेर। मैले त्यस्तो भनेन। व्यवस्थित रूपले हामीले हाम्रो के विचार हो त्यो भनेका हौँ हामीले। त्यसकारण समय लाग्छ, जनतालाई चित्त बुझाउनु पनि समय लाग्छ। हामीलाई जनतासँग अब हाम्रो साथीहरू पनि अरू पार्टीहरू जस्तै चुनावमा त जान्छन्, घर घरमा हामी जान्छौँ र पठाउँछौँ साथीहरूलाई। अनि अरूले के भन्छन् तराईमा, अरूले माछा दियो, अरूले मासुको छाल पोको दियो, अनि लुगा दियो, सिलिन्डर दियो, सबै तपाईँहरूले कागज दिनुभयो, कागज खानु भएन भन्यो। त्यसको अर्थ चेतनाको कमी छ हामीसँग।
त्यस कारणले भोट चाहिँ बढ्न सकिराखेका छैन।
हाम्रो सङ्गठन बलियो छैन, त्यो पनि त्यतिकै सत्य हो। र गरिबी छ, जाति छ फेरि।